परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले विवाहको बारेमा हेर्दैछौँ र यो सिरिज चल्नेछ कन्टिन्यू, धेरै डिप हुनेछ। तर आज पहिलो दिन विवाह सम्बन्धी पहिलो दिन आज जे कुरा गर्दैछौँ यसमा हामी तपाईलाई भन्दैछौँ कि बिहा गर्नुभन्दा पहिला के कुराको आवश्यकता छ, कस्तो केटा रोज्ने बिहाको लागि, कस्तो केटी रोज्ने बिहाको लागि, अनि परमेश्वरको इच्छा के छ यसमा, परमेश्वरको वचनले के भन्छ बिहाभन्दा पहिलाको परमेश्वरको योजना, बिहाको लागि अगाडि बढ्नुभन्दा पहिला जुन हामीलाई चाहिएको हुन्छ त्यो। तपाईँलाई थाहा छ, यदि तपाईँले कार किन्न चाहनुहुन्छ तर तपाईँलाई चलाउन आउँदैन र तपाईँले सोच्नुहुन्छ म कार किन्छु अनि कार किनेर किनिसकेपछि पछि चलाउन सिकिहालिन्छ, तपाईँले त्यसो गर्नुभयो भने एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ। सानो एक्सिडेन्ट होला, ठुलो एक्सिडेन्ट होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको गाडीलाई पनि दुःख हुन्छ, तपाईँलाई पनि दुःख हुन्छ। तर तपाईँले गाडी किन्नुभन्दा पहिल्यै तपाईँलाई गाडी चलाउने नलेज थाहा छ। जब नलेज तपाईँले पाउनुभयो र तपाईँले गाडी चलाउनु भयो, अब बल्ल तपाईँले किन्न जानुहुन्छ गाडी। अब त्यसपछि एक्सिडेन्ट हुँदै हुन्न भनेको होइन, तर कम चान्स हुन्छ एक्सिडेन्ट हुने। जब परमेश्वरको अनुग्रह र कृपाद्वारा अब मलाई थाहा थियो कि अब गाडी किन्नेवाला छौँ, जब गाडी किन्नेवाला छु भन्ने मैले थाहा पाएँ, त्यसपछि मैले गाडी चलाउन सिक्थेँ। हाम्रो कति व्यक्तिहरूलाई थाहा पनि थिएन, किनकि हाम्रो त्यति धेरै बिजी भइन्छ, त्यही भएर मेरो कति पास्टर साथीहरूलाई पनि थाहा थिएन, यहाँसम्म टिभी जोसेफ दाईलाई पनि थाहा थिएन कि मैले गाडी चलाउँछु, धेरै राम्रो चलाउँछु भनेर। अनि मैले गाडी किनेको थिएन। तर मैले जब गाडी किनिसकेँ, मेरो बर्थडेभन्दा एक दिन पहिला किनेको हामीले। अनि मेरो बर्थडेको लागि प्रार्थना गर्नु भनेर हाम्रो प्रार्थना सङ्गति जुन थियो सेलिब्रेसन, त्यसमा हाम्रो टिभी जोसेफ दाई आउनुभयो। अनि उहाँले सोच्नुभएको थियो मैले कुनै ड्राइभर राखेको होला, तर म आफै गाडी चलाइराखेको थिएँ। उहाँले भन्नुभयो तपाईँलाई चलाउन आउँदो रहेछ। मैले भने अँ चलाउन आउँछ, त्यही भएर किनेको दाई। पहिल्यै सिकेको थिएँ मैले चलाउन, गाडी किन्ने भन्ने जब थाहा भयो मलाई, त्योभन्दा पहिल्यै मैले गाडी चलाउन सिकेको थिएँ। मैले भन्नु खोजेको के हो, मैले यस्तो भनेको होइन कि तपाईँले पहिल्यै गाडी सिक्नुभयो भने एक्सिडेन्ट हुँदै हुन्न, स्क्र्याच पर्दैन, एक्सिडेन्ट हुन्न भनेको होइन। तर तपाईँले गाडी पहिल्यै सिक्नुभयो, तपाईँलाई नलेज छ र तपाईँले गाडी किन्नुभयो भने एक्सिडेन्ट हुने चान्सेस एकदम कम हुन्छ। आज डिभोर्स तपाईँ जिल्ला अदालतमा जानुभयो भने, एकचोटि म गएको छु केही कामले त्यहाँ, जब म त्यहाँ गएँ बहुत लामो लाइन थियो डिभोर्सको। जो व्यक्तिले डिभोर्स माग्दै थिए र डिभोर्समा विवाहको सम्बन्ध नराम्रो भएर डिभोर्स लिनेहरूको लाइन लामो, तिनीहरूको जुन तारिक थियो आफ्नो तारिकमा पुगेका व्यक्तिहरू बहुत धेरै व्यक्ति, अरूको त कति तारिक होला, कुनै अरू तारिकमा आउनुपर्ने होला, तर त्यो सेम तारिकमा धेरै व्यक्ति थिए, बहुत लामो लाइन थियो डिभोर्सको। जसले डिभोर्स गर्न चाहन्थे, पारिवारिक समस्या थियो, जवान 22-23 वर्षको जवान दाजुभाइ दिदीबहिनीहरू बिहा गरेको 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष भयो डिभोर्स दिन गएछन् त्यहाँ। विवाह भनेको के हो? विवाहभन्दा पहिला तपाईँले थाहा पाउनुभयो भने विवाहमा हुने एक्सिडेन्टहरू हुँदैन, यदि भइहाल्यो भने पनि कम हुन्छ। तर केही थाहै छैन र बिहाको सम्बन्धमा घुस्नुभयो भने लफडा हुन्छ, त्यहाँ टेन्सन, सुत्नै सक्नुहुन्न तपाईँ। कति मेरो बिहा भइसकेको, कति बिहा भइसकेको मलाई चिन्ने मेरो वरिपरिका कति व्यक्तिहरूले त यस्तो पनि भन्छन्, ए बिहा नगर्नु तपाईँले। एकजना दाइले, म क्रुसेडको लागि जाँदै थिएँ र त्यति बेला जब मेरो गाडी थिएन, त्यति बेला उहाँको गाडीमा हामी जान्थ्यौँ क्रुसेडको लागि। अनि धेरै थकाइ लागेको थियो, क्रुसेड गरेर फर्किँदै थिएँ, उहाँले हेर्नुभयो मलाई मुस्कानको साथ एकदम मजाले। अनि मैले भने दाइ के हो, किन मुस्कुराउनु भएको छ, किन हाँस्नुभएको छ, किन स्माइल दिनुभयो? उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको लाइफ मजाको छ। मैले भने हो, कसरी मजाको? तपाईँलाई बलिदानको बारेमा थाहा छैन, कस्तो बलिदानहरू चुकाउनुपर्छ हामीले। तर उहाँले भन्नुभयो होइन त्यो ठिक छ आफ्नो ठाउँमा, तर तपाईँको लाइफ मजाको छ, तपाईँले बिहा गर्नुभएको छैन, जहाँ जान मन लाग्छ जानुहुन्छ, परमेश्वरले जहाँ पठाउनुहुन्छ स्वाट्ट जानुहुन्छ, बिहा नगर्नु तपाईँले बिहा। त्यो दाइको पछि मलाई थाहा भयो बुढाबुढीको सम्बन्ध बेसरी नराम्रो भएको रहेछ, बिग्रियो, इभन डिभोर्ससम्म पुगिसकेको थियो। तर पछि श्रीमान श्रीमती चर्च आउन थाले, श्रीमती पनि चर्च आउन थाले र कति कुराहरू मिल्दै गयो। तर केस पुरै बिग्रिसकेको थियो, डिभोर्ससम्म पुगिसकेको थियो उहाँहरूको कुरा। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले बिहा नगर्नु, तपाईँको लाइफ खुसी छ, आनन्दले यसरी नै खुसी रहनु छ भने बिहा नगर्नु। जवान व्यक्तिले भनेको मलाई, जवान, मैले उहाँलाई दाई भन्छु, उहाँले पनि मलाई दाई भन्नुहुन्छ, तर उमेर हाम्रो उति उति नै छ। मैले भन्न खोजेको थाहा छ, त्यत्रो सानो उमेरमा लभ म्यारेज गरेको अरे। मैले भने आमा बुवाले गराइदिएको बिहा होइन, लभ म्यारेज गरेको। लभ म्यारेज गर्दाखेरि त पनि त्यस्तो लफडा नहुनुपर्ने, मिल्नुपर्ने तपाईँहरूको। अब तपाईँलाई थाहा छैन, यो संसारलाई थाहा छैन। हेर्नु, मलाई हिलिङको लागि प्रभुले चुन्नुभएको छ, डेलिभरेन्सको लागि चुन्नुभएको छ। प्रभुले मलाई भन्नुभयो प्रोफेटिक मिनिस्ट्रीको बारेमा सिक। प्रोफेटिक मिनिस्ट्रीको बुकहरू छ मसँग, मेरो प्रेयर रुममा, त्यो रुममा 3टा, मेरो बेडमा सँगै सुत्छु म बुकहरूसँगै पढेर 6 घन्टा बुक पढ्छु मैले। तपाईँलाई थाहा छ, 6 घन्टा, कुनै कुनै बेला 6 घन्टाभन्दा माथि पढ्दै मैले बुक। जुन कुरामा प्रभुले मलाई लिएर जाँदै हुनुहुन्छ त्यो कुरामा गइसकेपछि पढ्नुभन्दा, त्यसको नलेज लिनुभन्दा, त्यहाँ पुग्नुभन्दा पहिल्यै नलेज लिँदै गयो भने त्यहाँ मलाई इजी हुन्छ। यो बुक्सहरू कति म्यारेजको बारेमा छ, कति डेलिभरेन्सको बारेमा छ, कति प्रोफेटिकको बारेमा छ, कति स्वर्गीय दर्शनको बारेमा छ, कति हृदयमा काम गर्ने बारेमा छ। अद्भुत अद्भुत बुकहरू छ यो। अनि यति होइन, अरू पनि छ बहुत धेरै बुकहरू जुन प्रभुले अगुवाई गर्नुहुन्छ र मैले आत्माको अगुवाईद्वारा सिलेक्ट गरेर बुकहरू पढिरहेको छु टाइम टु टाइम। कति बुक त मैले 2-3 चोटि पढिसकेँ। तर तपाईँलाई मैले यो किन देखाएको, घमण्डको लागि देखाएको होइन। मैले तपाईँलाई घमण्ड गर्नलाई देखाएको होइन कि म बहुत बुक पढ्छु भन्न खोजेको होइन। मैले भन्नु खोजेको के हो, बुक पढ्नु ठुलो कुरा होइन, मैले नलेजको कुरा गरेको। बुकबाट नलेज पाइएछ, आफ्नो डेस्टिनी जहाँ हामी जाँदैछौँ त्यो डेस्टिनीमा हामीलाई चाहिनुपर्ने नलेजहरू हामीले बुक पढेर पाउँदैछौँ, जुन प्रभुका दास दासीहरूले लेखेका छन्, त्यो पढ्नुपर्छ। अब सुन्नु होला मेरो कुरा। त्यस्तै बिहा गर्नुभन्दा पहिला पनि नलेज चाहिन्छ तपाईँलाई। अब मैले बिहा गरेको छैन, मलाई एक्सपेरियन्स छैन, तर यो प्रभुको अनुग्रह हो र उहाँको सामर्थ्य हो, उहाँको कृपा हो। उहाँले मलाई आज्ञा गर्नुभयो कि म तपाईँलाई यो सिकाउँछु, मलाई थाहा छ। म बिहा गर्नुभन्दा पहिला प्रिपेयर छु। मैले कति धेरै वचनहरू बिहाको सम्बन्धी अध्ययन गरेको छु उहाँको उपस्थितिमा, पवित्र आत्माद्वारा, प्रभुको दासहरूद्वारा विवाहको बारेमा, कति डाइरेक्ट परमेश्वरबाट, कति परमेश्वरको दासहरूबाट नम्र भएर सिकेको छु विवाहको सम्बन्धी। किनकि एक दिन त बिहा गर्छु मैले। जब मैले बिहा गर्छु, हाम्रो सेवकाई जुन यस्तो अहिले तपाईँले देख्दै हुनुहुन्छ, कतिले भन्नुहुन्छ बहुत महान तरिकाले गर्दै हुनुहुन्छ। बिहापछि तपाईँले देख्नुहुन्छ यो सबै सिफ्ट हुन्छ, सबै नेक्स्ट डिमेन्सनमा। जे अहिले गर्दैछौँ हामीले प्रभुको अनुग्रहद्वारा, योभन्दा 100 गुणा 1000 गुणा ठुलो कामहरू प्रभुले गर्नुहुन्छ बिहापछि। बिहा त्यति महान कुरा हो। अब सुन्नु, बिहाको बारेमा नलेजहरू म तपाईँलाई सिकाउँदैछु। बिहाभन्दा पहिला के गर्नुपर्छ ध्यान दिनु होला। तपाईँले जसलाई बिहा गर्नुपर्ने हो तपाईँले चुज गर्नु। अब सुरुमा म भन्छु, केटी मान्छे चुज गर्दा कसरी चुज गर्ने हो तपाईँले? तपाईँले जसलाई बिहा गर्न चाहनुहुन्छ, दाजुभाइहरूलाई भन्दैछु, त्यसपछि दिदीबहिनीलाई पनि भन्छु मैले है। दाजुभाइहरूले बिहा गर्नुभन्दा पहिला कसरी बिहा गर्ने, किनकि पहिला आदमले हब्बालाई चुज गरेको, आदमले हब्बालाई चुज गरेको, परमेश्वरले त ल्याइदिनु भयो, तर आदमले चुज गर्यो। त्यही भएर मैले तपाईँलाई फाउन्डेसन त्यसरी नै बसाल्नको लागि पहिला अब केटा मान्छेले केटी मान्छे चुज गर्दा कसरी चुज गर्ने हो, परमेश्वरको वचनले के सिकाउँछ त्यो भन्दैछु मैले तपाईँलाई। उत्पत्तिको पुस्तकबाटै सुरु गरौँ। प्रभुले उत्पत्तिको पुस्तकमा आदमलाई जब हब्बा दिनुभयो, उसले भन्यो यो त मेरो हाडको हाड मासुको मासु हो, यो त मेरै हाड र मासु हो, यिनलाई हब्बा भनिनेछ। अनि नम्बर 1 फर्स्ट शब्द नै के हो? Perfect matching. Perfect matching भनेको तपाईँको कलिङ, तपाईँको डेस्टिनी, तपाईँको भविष्यमा पर्फेक्ट हुनुपर्छ भनेको होइन। एउटा यस्तो फनी कुरा अहिले युथहरूमा चलेको छ, मलाई आलु सोयाबिन कति मनपर्छ, मलाई त मन पर्दैन। ओहो तिमी त होइनौ मेरो लागि, मलाई आलु सोयाबिन मनपर्छ, ओ मलाई पनि आलु सोयाबिन मनपर्छ, मलाई पनिर मनपर्छ नि, हो मलाई पनि मनपर्छ, ओहो we are made for each other. अनि बिहाको 1.5 वर्षपछि मारामार हुँदैछ, पुरा मारकाट, डिभोर्स दिनेछ, यो यो त्यो त्यो जे मन लाग्छ सब। प्रभुले तिमीलाई मेरो लागि पठाएको, हेर न कति म्याचिङ हाम्रो, आलु सोयाबिन तिमीलाई पनि मन पर्दो रहेछ, मलाई पनि मन पर्दैछ, पनिरको सब्जी तिमीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। त्यसरी हुँदैन। पर्फेक्ट म्याचिङ जब आदम र हब्बाको भयो, त्यो पर्फेक्ट म्याचिङ के थियो? ध्यान दिएर तपाईँले सुन्नुभयो भने आदम सुन्नु, आदमलाई परमेश्वरले निन्द्रामा पार्नुभयो, मस्त निन्द्रामा पर्यो र उसको जोर्नी, उसको करङ निकाल्नुभयो। जब उसको हाड, उसको हड्डी, उसको करङ निकाल्नुभयो, उसको करङबाट हब्बा बनाउनु भयो। हब्बालाई जब बनाउनु भयो नि, आदमलाई हब्बाले पहिल्यै देख्यो। सुन्नु होला ध्यान दिएर। आदमको जोर्नीबाट निकाल्नुभयो, परमेश्वरले हब्बालाई बनाउनु भयो। हब्बा बनिसकेपछि हब्बाले परमेश्वरलाई पनि देख्यो। परमेश्वरसँग उसको धेरै नभए पनि केही समय कुराकानी भयो। त्यसपछि परमेश्वरले आदम थिम हब्बालाई लिएर आउनुभयो। आदम जब बिउज्यो, आदमलाई जब परमेश्वर भेट्न आउनुहुन्छ, उपहार लिएर आउनुहुन्छ, भन्नुहुन्छ आज म तँलाई गिफ्ट लिएर भेट्न आउँछु। त्यो बेला जब भेट्न जानुभयो सधैँ चाहिँ त्यो बेला हब्बालाई लिएर जानुभयो। वचनअनुसार हब्बालाई देख्ने बित्तिकै आदमले भन्छ यो मेरो हाडको हाड हो, मेरो मासुको मासु हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? आदमले देख्यो कि हेर मेरो स्वभाव यसमा पनि छ, म परमेश्वरसँग हिँड्न चाहन्छु, म परमेश्वरसँग सङ्गति गर्न चाहन्छु, ऊ पनि परमेश्वरसँग सङ्गति गर्न चाहन्छ। क्रिस्चियनले मुस्लिम बिहा गर्यो, क्रिस्चियनले हिन्दू बिहा गर्यो, क्रिस्चियनले अरू धर्म बिहा गर्यो, सेम विश्वास छैन भन्नाले उनले अर्कै धर्ममा विश्वास लाग्छ, तपाईँले प्रभु येशूमा विश्वास राख्नुहुन्छ, तपाईँले बिहा गर्नुहुन्छ, त्यो पर्फेक्ट म्याच हुँदैन। आदमले देख्यो कि मैले बिहा गर्न लागेको यो केटी जसलाई मैले चुज गर्दैछु त्यो परमेश्वरसँग हिँड्दै आउँदैछ, परमेश्वरले उसलाई मेरो उपस्थितिमा ल्याउनु भयो, परमेश्वरले उसलाई हाजिर गर्नुभयो मेरो सामने भनेपछि परमेश्वरसँग सम्बन्ध छ उसको। हो, आदमको जति घनिष्ठ सम्बन्ध थिएन किनकि त्यो भर्खरै बनेको। आदमले कति समय सम्बन्ध बिताइसकेपछि टाइम आयो र टाइम आएर यो एक्लो रहन ठिक छैन, यसलाई एउटा श्रीमती दिन्छु भनेर प्रभुले मानिस एक्लो रहन ठिक छैन भनेर श्रीमती बनाउनु भयो। तपाईँको दाजुभाइहरूलाई भन्दैछु, तपाईँले परमेश्वरसँग सङ्गति गर्नु पर्यो, व्यक्तिगत रिलेसन बनाउनु पर्यो र तपाईँको हुनेवाला श्रीमतीको पनि परमेश्वरसँग रिलेसन हुनु पर्यो, त्यो क्रिस्चियन नै हुनु पर्यो। ध्यान दिनु होला, कतिलाई कठोर लाग्ला, नराम्रो लाग्ला, तर तपाईँले सुन्नु, म तपाईँलाई भन्दैछु, श्रीमती चुज गर्दाखेरि फर्स्ट कुरा त्यो परमेश्वरसँग हिँड्नु पर्यो, परमेश्वरलाई विश्वास गर्नु पर्यो। तपाईँले प्रेम गर्ने प्रभुलाई उसले पनि प्रेम गर्नु पर्यो। सुलेमानले बिहा गर्यो, हजारौँ मान्छे केटीहरू बिहा गर्यो, बिहा गर्दापछि सुलेमानको श्रीमतीहरूले उसलाई मूर्ति पूजा गर्न लिएर गयो भनेर लेखेको छ। आफ्नो श्रीमतीसँग गयो र ठुल्ठुलो अग्लो अग्लो थानहरूमा गएर मूर्ति पूजा र बलिदान चढाउन थाल्यो, नाश हुन गयो त्यो। त्यति बुद्धिमानी मान्छे मूर्ख भयो श्रीमतीको कारणले। तपाईँको बुद्धि नि आफ्नो खुट्टाले कुल्चिन्छन् केटीहरूले। तपाईँको अभिषेक, तपाईँको बुद्धि, तपाईँको सामर्थ्य तिनीहरूले आफ्नो खुट्टा मुनि राख्न सक्छन्, त्यति पावर हुन्छ केटीमा। मैले मजाक गरेको होइन, दाजुभाइहरूलाई मैले वार्न गर्दैछु, चेतावनी दिँदैछु। आदम परमेश्वरसँग त्यति घनिष्ठ सम्बन्ध बिताउँथ्यो र त्यसले देख्यो कि मेरो श्रीमती पनि घनिष्ठ सम्बन्ध छ है यसको परमेश्वरसँग, यसले प्रभुलाई विश्वास गर्ने रहेछ है। हाम्रो स्पिरिचुअल लेभल तलमाथि होला, सेम नहोला, तर पनि म्याचिङ त छ। वचनमा लेखेको छ जसले श्रीमती पाउँछ त्यसले असल कुरा पाएको। ध्यान दिनु होला एकदम सिरियस भएर, जसले श्रीमती पाउँछ त्यसले असल कुरा पाउँछ, प्रभुबाट कृपा पाएको श्रीमती पाउनेले। अब सुन्नु, श्रीमती भनेको छ जसले केटी पाउँछ, जसले गर्लफ्रेन्ड पाउँछ, जसले श्रीमती पाउँछ त्यसले प्रभुबाट निगाह पाएको हुन्छ, कृपा पाएको हुन्छ भनेर लेखेको छ। श्रीमती पाउने भनेको तपाईँले श्रीमती पाउने हो। श्रीमती भनेको के हो? अरूले बिहा गरेको केटी बिहा गर्ने भन्नु खोजेको होइन मैले। श्रीमती भनेको कतिले बुझ्दैनन् के, यसलाई गलत तरिकाले अर्थ लाउँछन्, तर आत्मिक गहिराइमा तपाईँ डुब्नुपर्छ। जसले श्रीमती पाउँछ त्यसले असल कुरा पाउँछ भनेको तपाईँको श्रीमती, तपाईँको हुनेवाला श्रीमती अलरेडी त्यो श्रीमती हुनु पर्यो परमेश्वरको। श्रीमती भनेको श्रीमानको अधीनमा बस्ने। यदि त्यो केटीको, त्यो बहिनी, त्यो दिदी, त्यो महिलाको, सरी मैले केटी भन्दाखेरि मैले हेपेर अनादर गरेर भनेको होइन, यदि त्यो महिलाको परमेश्वरसँग बिहा भएको छ आत्मामा, परमेश्वर त्यसको दुलहा हुनुहुन्छ, त्यो परमेश्वरको दुलही हो भने अधीनमा बस्न आउँछ, त्यसलाई अधीनता बुझेको हुन्छ उसले। जसले अलरेडी अधीनता बुझेको छ, जब उसलाई तपाईँले बिहा गर्नुहुन्छ, तपाईँले श्रीमती बिहा गरेको। जब अलरेडी अधीनमा बसेको व्यक्तिलाई तपाईँले बिहा गर्नुभयो, उहाँ तपाईँको अधीनमा बस्न उहाँलाई दुःख लाग्दैन। ध्यान दिनु होला। आदमले देख्यो कि ओहो मेरो श्रीमती परमेश्वरसँग हिँड्दै आएको छ भनेपछि हो परमेश्वरको अधीनमा केही लेभलसम्म बसेको छ, यो अधीनताको बारेमा केही नलेज छ। हो तलमाथि भयो, फल नखानुपर्ने खायो पछि त्यति अधीनता देखिएन त्यहाँ, तर पनि केही त छ त्यहाँ। तपाईँको हुनेवाला श्रीमती तपाईँले हेर्नु पर्यो कि मेरो हुनेवाला श्रीमती अलरेडी परमेश्वरको श्रीमती हो कि नै।
दिदीबहिनीहरू, तपाईँले बिहा गर्नुभन्दा पहिला तपाईँ परमेश्वरसँग सम्बन्ध बनाउनु। तपाईँले बिहा गर्नुभन्दा पहिला तपाईँले आत्मामा परमेश्वरलाई बिहा गर्नु, परमेश्वरको दुलै बन्नु। भन्नको लागि मात्रै होइन, म त उहाँको दुलै हो भजन गाउनलाई मात्रै होइन, त्यो घुम्टो ओढेर म त दुलै हो, रुमाल राखेर टाउकोमा हात उचाल्दै आराधना गर्दै हामी त दुलै हो दुलै, त्यो मात्रै भनेको नि मैले। अधीनता हो, बिना अधीनता दुलै दुलै नै होइन। ल लेखेर दिन्छु म तपाईँलाई, बिना अधीनता दुलै दुलै होइन। जसले श्रीमती पाउँछ त्यसले असल कुरा पाउँछ। तपाईँको श्रीमती तपाईँको भन्दा पहिला अरू कसैको श्रीमती हुनु पर्यो। जसले केटी पाउँछ र त्यसलाई बिहा गरेर श्रीमती बनाउँछ भने छैन, जसले श्रीमती पाउँछ अलरेडी श्रीमती हुनु पर्यो। तपाईँको श्रीमती अलरेडी परमेश्वरको श्रीमती हुनु पर्यो, परमेश्वरसँग अधीनमा बसेको हुनु पर्यो। र ऊ जब तपाईँको लाइफमा आउनुहुन्छ उनी हो अधीनता त्यसरी चित्तबुद्धो नहोला सुरुमै, तर बिस्तारै बिस्तारै अधीनमा बसेको मान्छेले सिक्छ बिस्तारै बिस्तारै। अब म त्यही भएर दिदीबहिनीहरू वेट गर्नु हेरिराख्नु भएको छ, मलाई थाहा छ। मैले के भन्न खोजेको, पहिला मैले यो सिकाउँदैछु कि केटी मान्छे चुज गर्दा कसरी चुज गर्ने। अहिले मैले तपाईँलाई फेरि यो पनि भन्छु, केटा चुज गर्दा कसरी चुज गर्ने। वेट गर्नु होला, नातिनु। आउने हप्ताहरूमा, आउने दिनहरूमा हामी धेरै भास्ट, धेरै डिप जाँदैछौँ म्यारिजको केसमा है त। तर यो सुन्नु, कसैले बिहा गर्नुभन्दा पहिला यो हेर्दैछ भने तपाईँ एकदम आशिषित हुनुहुन्छ। तर बिहा गरिसकेपछि तपाईँले यो हेर्दै हुनुहुन्छ भने नमिलेको बिग्रेको कुराहरू, आउट अफ अर्डर भएको कुराहरूलाई फेरि समातेर अर्डरमा, नियममा, प्रभुको कृपामा ल्याउन सक्नुहुन्छ। यो सुन्नु होला। जति बिहा गर्न चाहनुहुन्छ यो सुनेरै बिहा गर्ने हो। यो परमेश्वरको प्रेम हो, अनुग्रह हो, कृपा हो, जसद्वारा हामीले उहाँको नलेज पाउँछौँ। बिना नलेज बिहा बिहा नै होइन, डामाडोल हुन्छ। मैले देखेको छु, केही पनि थाहा छैन उहाँहरूलाई, बिहा गर्नुभयो केही पनि थाहा छैन। दिदीबहिनीहरू विचार गर्नुहोला, यो दुईटा कुरा तपाईँले हेर्नु, परमेश्वरसँगको सङ्गति, परमेश्वरको श्रीमती बन्नु र अधीनतामा रहन सिक्नु। यदि मैले अलरेडी परमेश्वरको अधीनमा बस्ने केटीलाई बिहा गर्छु भने उनलाई मेरो अधीनमा बस्न सजिलो हुन्छ। अधीनमा बस्नु भनेको अख्तियार जमाउनु, कठोर हुनु भनेको होइन। अधीनता सुन्ने बित्तिकै नराम्रो तरिकाले ट्रान्सलेट गर्छन्, यस नराम्रो अर्थ लाउँछन् यसको, तर अधीनता सामर्थ्य हो। म परमेश्वरको अधीनमा छु र म चङ्गाई सभामा जान्छु, ठुल्ठुलो डरलाग्दो डरलाग्दो रोग आउँछ, मैले प्रार्थना गर्छु, उनीहरू निको हुन्छ, मलाई रोग लाग्दैन। किन? म परमेश्वरको अधीनमा छु। अधीनता जसरी अर्थ लाउँछन् अधीनतालाई, अधीनता त्यस्तो होइन। अधीनता बहुत सुन्दर र सुरक्षित एरिया हो। म परमेश्वरको अधीनमा भएको भएर मलाई त्यो ठुल्ठुलो दुष्ट आत्माहरू जो निस्किरहेको हुन्छ तिनीहरूलाई केही पनि गर्न सक्दैनन्, केही पनि नै। किन? किनकि अधीनतामा त्यो प्रोटेक्सन हुन्छ। यदि श्रीमती श्रीमानको अधीनमा बस्नुहुन्छ भने तपाईँ प्रोटेक्सन मुनि, सुरक्षा मुनि हुनुहुन्छ। ध्यान दिनु होला। अब अर्को कुरा, श्रीमती चुज गर्दाखेरि आदमको समयबाट यो कुरा सिक्यौँ भने अलि अगाडि बढौँ हामी उत्पत्तिकै पुस्तकमा। त्यहाँनिर एउटा कुरा अझै सिकाउन चाहन्छु म तपाईँलाई। अब्राहमले भन्छ, मेरो छोरा इसहाक जवान भइसक्यो, उसको लागि श्रीमती लिएर आऊ। आफ्नो नोकरलाई भन्छ, मेरो घुँडामा हात राखेर प्रतिज्ञा गर, शपथ खा। घुँडामा हात राखेर, घुँडामा हात राखेर भनेर यो मेरो प्रार्थना गरेको घुँडा हो, हेर यसलाई प्रभुको अगाडि घुँडा टेक्ने घुँडा हो यो, यसलाई हात छोएर प्रतिज्ञा गर, शपथ खा कि झुट बोल्दैनस्, झुट बोलिस् भने तँलाई नराम्रो हुन्छ, यो त प्रार्थना गर्ने घुँडा हो। तिनीहरूको बेलामा त्यस्तो सम्प्रदाय, त्यस्तो रिवाज, त्यस्तो कल्चर थियो होला, त्यही भएर त्यस्तो गरे। यो गर्नु जरुरी छैन। तर मैले भन्नु खोजेको के हो, उसले के भन्छ, जब तैँले मेरो छोराको लागि श्रीमती लिएर आउँछस्, मेरो आफ्नै जातिबाट आफ्नै कुलबाट लिएर आउनु है, भनेको अन्य जातिहरू नहोस्, अनक्रिस्चियन नहोस्, एउटै विश्वासको होस्, उसले बुझोस् अनि हुन्छ भनेर जब त्यो निस्क्यो त्यसले मन मनमा सोध्छ कि कसरी लिएर आउने होला, त्यति ठुलो व्यक्तिको लागि मैले केटी खोज्न गएको छु, जोपाई उठाएर ल्याउनु त भएन, कसरी लिएर आउने होला। कुवा थिम जान्छ, त्यहाँनिर कुवा हुन्छ, जुन ठाउँमा जानुपर्ने हुन्छ त्यहाँ कुवा पाउँछ। तपाईँले बाइबल पढ्नुभयो भने कुवानिर बसेर आँखा बन्द गरेर प्रार्थना गर्छ। मनमा नै प्रार्थना भन्छ, हे परमेश्वर, अब्राहमका मेरो मालिकका परमेश्वर, जसरी तपाईँ अब्राहमको साथमा हुनुहुन्थ्यो आज तपाईँ मेरो साथमा हुनु, जसै म उनको छोराको लागि, मेरो मालिकको लागि श्रीमती खोज्न आएको छु, मलाई कृपा गर्नु, म राइट व्यक्ति थिम पुगौँ। अनि राइट व्यक्ति कस्तो हुन्छ, अब एउटा एउटा डिटेल तपाईँले बुझ्नु होला। त्यसले के भन्छ, हे प्रभु त्यो राइट व्यक्ति कस्तो हुन्छ भन्दाखेरि त्यो व्यक्ति, त्यो केटी मान्छे यस्तो हुनु पर्यो, म कुवामा छु, अब पानी भर्न आउँछन् स्त्रीहरू, कुवामा पानी भर्न आएको बेलामा मलाई अलिकति पानी देऊ न भनेर मैले कसैसँग मागेँ र उसले मलाई पानी दियो र उसले मलाई पानी दिएर म तपाईँलाई मात्रै होइन तर तपाईँको 10वटा ऊँट हुन्छ बाबु, 10वटा तपाईँको ऊँटहरूलाई पनि पानी पिउन दिन्छु, तपाईँको अरू सेवकहरूलाई पनि पानी पिउन दिन्छु, हुन्छ म पानी दिन्छु भनेर कुवाबाट पानी निकालेर त्यसले दिनु पर्यो। यदि त्यसले दियो भने प्रभु तपाईँले नै त्यसलाई चुन्नुभएको होस्। बुझ्दै हुनुहुन्छ? अर्को पोइन्ट म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जो केटी रोज्नेवाला हुनुहुन्छ बिहा गर्न, हार्डवर्किङ हुनु पर्यो। अहिले जस्तो होइन कि त्यो स्विच अन गर्यो, मोटर खुल्यो, मोटरले ल ऊँट पानी खा, घर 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 10वटा पानी निस्केछ अनि 10वटा ऊँटलाई घर पानी मुखमा हालिदियो, त्यो मोटरै हालिदियो मुखमा, खाऊ पानी भनेर। कुवाबाट पानी तानेर नोकरलाई, अब्राहमको नोकरलाई खिलायो, हजुर लिनुहोस् म तपाईँको ऊँटहरूलाई पनि दिन्छु भनेर। अनि जब रेबिका आई, रेबिका आएर एकदम सुन्दर, ओहो हो, सुन्दर हुनैपर्छ के, सुन्दर भनेको फेरि आत्मिक सुन्दर पनि, शारीरिक सुन्दर पनि। अब जति व्यक्तिहरूले आफैलाई सुन्दर सोच्नुहुन्न दिदीबहिनीहरू, तपाईँ सुन्दर हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ, अरूसँग कम्पेयर नगर्नु, तपाईँ सुन्दर हुनुहुन्छ। ओके, मैले के भन्न खोजेको, रेबिका आउने बित्तिकै उसले हेर्छ कति सुन्दर हो, यसलाई सोध्छु के मलाई पानी दिन सक्नुहुन्छ, म यहाँ तिर्खा लाग्छ मलाई भन्दाखेरि म तपाईँलाई पानी दिन्छु, तपाईँलाई मात्रै होइन त्यो ऊँटहरूलाई पनि दिन्छु जो तपाईँको साथमा छन्, अरू तपाईँको सेवकहरूलाई पनि दिन्छु। एक्लै 10वटा ऊँट लिएर एक्लै त गएको होइन होला। त्यो पानी निकालेर त्यो व्यक्तिलाई पानी खिलायो, ऊँटहरूलाई खुलायो, सबै नोकर चाकरलाई खुलायो। तपाईँको हुनेवाला वाइफ हार्ड वर्कर हुनु पर्यो। She should be working hard. पहिल्यै हार्ड वर्किङ भनेको एकदम खतरा हार्डवर्क भनेको होइन, तर तपाईँलाई सेवा गर्न सक्ने, तपाईँको सर्भिस गर्न सक्ने हुनु पर्यो। एक ठाउँमा एकदम एजुकेटेड मान्छेहरू, एजुकेटेड स्टुडेन्टहरू जम्मा भएको थिए। मलाई पछि भनियो यो कुरा, एजुकेटेड पढे लेखेको, धेरै राम्रो पढे लेखेको टपर्सहरू आफ्नो कलेजको जम्मा भए। त्यो टपरहरूमध्ये एकजना केटी मान्छेले के भन्नुहुन्छ भन्दा, अब त्यो उनीहरूको, त्यो उहाँहरू कतै जानुभएको थियो घुम्न भनेर ग्रुपमा, अनि कतै होटलबाट अर्डर नगर्ने, आफै पकाएर खाने भन्ने निर्णय भयो। अनि त्यति बेला एकजनाले के भन्छ, टपर, जो टपर हो भन्छ, मलाई त बनाउनै आउन्न, मैले कहिले कहिले चिया बनाएको छु, मलाई चाउचाउ बनाउनु पनि आउन्न, कहिले कहिले चिया बनाएको छु, मलाई चाउचाउ बनाउनु पनि आउन्न। हे त्यो दिदी होस् कि बहिनी होस्, उहाँलाई के लाग्यो होला, उहाँलाई लाग्यो होला कि म भनेको मै हो भाइ, खतरा छु म, मेरो मम्मी बाबा धनी छन्, मम्मी बाबाले पकाइदिन्छन्, दिनभरि पढ भन्छन्, दिनभरि पढिदिन्छु, मलाई चिया बनाउन कहिले कहिले आउँछ, चाउचाउ साउचाउ बनाउन, चाउचाउ पनि बनाउन आउन्न मलाई, चिया बनाउन आउँछ, भात सात कहिले बनाउनै आउन्न मलाई, रोटी सब्जी भात केही बनाउन आउँदैन मलाई, कहिले कहिले चिया बनाएको छु भनेर उसले आफैलाई उचालेर कि म त लाडली हो मेरो मम्मी बाबाको भनेर ए गर्दै थियो। मलाई जब त्यो कुरा सुनायो, मैले भने यो त आउट अफ अर्डर हो, जति एजुकेटेड भए पनि के गर्ने हो, एकदम पढे लेखेर तपाईँ कहाँ काम गर्नुहुन्छ, पाइलट बन्नुहुन्छ बन्नु, तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ गर्नु, जहाँसुकै जे गर्नुहुन्छ मेरो दिदीबहिनीहरू एकदम एजुकेटेड भएर जहाँसुकै काम गर्न चाहनुहुन्छ गर्नु। काम गरेर कहाँ आउने हो, घरै आउने हो। घर तपाईँको श्रीमानले पनि काम गर्छन्। तपाईँको ड्युटीहरूमध्ये एउटा मेन ड्युटी के हो? आदमको निम्ति म सहयोगी पठाइदिनेछु, हेल्पर। यो एक्लो रहन ठिक छैन, यसकारण यसको लागि एउटा हेल्पर, एउटा सहयोगी पठाइदिन्छु। अनि हब्बा पठाउनु भयो। तपाईँले आफ्नो गोल एचिभ गर्नु, तर घरमा जब तपाईँ आउनुहुन्छ तपाईँ श्रीमती हो। तपाईँको श्रीमानलाई चिया चाहिन्छ, तपाईँले चिया बनाउनुपर्छ, खाना चाहिन्छ खाना बनाउनुपर्छ। मलाई त आउन, मलाई त आउन। दिदीबहिनीहरू खाना बनाउन सिक्नु बिहाभन्दा पहिल्यै, जसलाई आउँदैन खाना बनाउन सिक्नु, चिया बनाउन सिक्नु। कहिले कहिले श्रीमानले पनि तपाईँलाई हेर्नु मेरो कुरा, कहिले पनि धोका नखानु होला। कहिले कहिले श्रीमानले पनि खाना बनाइदिनुहुन्छ कहिले कहिले, तर उनले त्यो गर्दैनन्।
कतिले बुझ्दैनन् यो कुरा। होटलमा त केटाहरूले बनाउँछन् खाना, होटलमा सेफहरू कुकहरू त केटै हुन्छ। सेफ कुक होटलमा केटै भए पनि घर आउँदाखेरि म्याक्सिमम् केसहरूमा दिदीबहिनीले पकाउनुपर्छ, दाजुभाइले गर्दैन। श्रीमान भनेको श्रीमान हो। अब श्रीमानले कामै गर्नुहुन्न भनेको होइन, मैले श्रीमानको पार्ट भन्छु नि अहिले तपाईँलाई, नआत्तिनु। पहिला हामी अर्डरमा आउँ, आउट अफ अर्डर भएको कुराहरू मिलाऊँ। खाना बनाउनु पर्यो, लुगा धुनु पर्यो, घर सफा गर्नु पर्यो। बिहाभन्दा पहिला कोही आन्टीहरूले आमाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीहरूलाई सिकाउनु अहिलेबाट एकदम कडा मेहनत गर्न लाउनु भनेको होइन, तर बेसिक कुराहरू गर्नु पर्यो। रेबिका हार्ड वर्कर थियो। त्यो नोकरले भन्छ, ए प्रभु यस्तो यस्तो भयो भने यही हो है भनेको एकदम हार्ड वर्कर हुनु पर्यो, कडा मेहनत गर्ने व्यक्ति छ, मेहनती छ, सुन्दर पनि छ, मेहनती पनि छ, संस्कारी पनि छ, त्यही हुनु पर्यो। त्यसैलाई बिहा गर्छ मेरो मालिकको छोराले। अनि रेबिकालाई उसले मन परायो। अब सुन्नु, अब त्यसले सोध्छ तिमी को हो? त्यसले भन्छ म आफ्नो जब घरानाको कुरा गर्छ त्यो झन् खुसी हुन्छ, भन्छ हो यो त अब्रामकै घरानाको, अब्रामकै नातावाता हो, अब्रामले मेरै नातावाताबाट ल्याउनु भनेको। अब सुन्नु, यो रहस्य, यो की नभुल्नु होला। त्यसपछि त्यो नोकरले आफ्नो ऊँटहरूलाई झार्छ, ऊँटहरूबाट एउटा झोलाहरू निकालेर तिनको कानमा लाउने, घाँटीमा लाउने, नाकमा लाउने सुनको गरगहनाहरू तिनलाई उपहार दिन्छ। श्रीमानको केटा पक्षबाट आएको व्यक्तिले केटीलाई उपहार दिँदैछ। मैले दाइजो प्रथालाई बिचमा ल्याउन खोजेको के आजभोलि दाइजो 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 दाइजो, ए जो बुवाले अहिलेको यो केसमा, अहिलेको यो उमेर, अहिले समयमा झन् झन् बुद्धि हुनुपर्ने तपाईँलाई, एजुकेसन यति महँगो भएको छ, त्यो बुवाले आफ्नो छोरीलाई पढाउँदा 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 आफ्नो कति सम्पत्ति भ्याइसक्यो, कति खर्च हुन्छ पढाइमा, पढाउँदा पढाउँदा सबै सम्पत्ति भ्याइसक्यो। अब जब तिमी बिहा गर्न जाँदैछौ, अब तिमीले दाइजो दाइजो दाइजो, ल क्रिस्चियनहरूको पनि कुरा गर्दैछु मैले, दाइजो चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर भित्रभित्र कुरा गर्छन्। त्यो बुवाले बिचरा त्यो मुटु निकाल, त्यसको मुटु निकालेर लैजाऊ। जीवनभरि पढायो, पढाइसकेपछि आफ्नो छोरी आफ्नो हृदयको नजिक एकदम छोरी मान्छेलाई बहुत प्रेम गर्छन् बुवाहरूले। अरू कुराहरूमा भन्न चाहन्न, अझै डिटेलमा भन्न छ। छोरालाई पनि बिहा गर्छन् तर छोरालाई पनि प्रेम गर्छन्, तर छोरीलाई धेरै प्रेम गर्छन्, सफ्ट मानेर। केटी मान्छे सफ्ट र कोमल हुन्छ, यसलाई धेरै लाड दुलाल गरेर प्रेम गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। उसले सबै खर्च गरेर पढाइमा, अहिलेको जमानामा सुहाउँदैन तपाईँले दाइजो माग्नु, ठिक छ मेरो कुरा। अब त्यहाँ मैले के भन्दैछु, केटाको पक्षले, केटाले उल्टै दिएछ त्यहाँ। केटाले के भन्दैछ, तिमीको यो, ए तिमी यसको घरानाको, केटाको पक्षको गएको नाकमा लगाइदियो, कानमा लगाइदियो, घाँटीमा लगाइदियो, अनि आफ्नो घर लिएर गयो। जब घर जान्छ, घरमा गएर पनि कुरा राख्छ र उसलाई के अरे रेबिकालाई लिएर जान्छ। रेबिकालाई लिएर जाने बेलामा रेबिकाको घरानालाई पनि उपहार दिन्छ त्यो सेवकले। केटाले केटीहरूलाई उपहार दिँदैछ। अब मैले यो उपहारलाई बिचमा ल्याउन चाहेको होइन, ध्यान दिनु होला मेरो कुरा। उपहारलाई बिचमा ल्याउन चाहेको होइन, केटाले केटीलाई दिनुपर्छ, केटीले केटालाई दिनुपर्छ भन्न खोजेको होइन। आफ्नो आफ्नो स्वेच्छा अनुसार मायाको चिनो बाँड्नु मिल्छ, तर जब दाइजो भन्ने कुरा आउँछ त्यो बर्बाद हो। स्वेच्छाले कसैले केही गर्दैछ दिँदैछ आफ्नो ठाउँमा छ, तर डिमान्डेड हुन्छन् मान्छेहरू। चर्चमा हुँदैन, चर्चमा मजाले कुरा हुन्छ, हो मगनी भयो, अँ मगनी भयो, अब बिहा हुन्छ है, ल ल ल बिहा हुन्छ, भित्रभित्र कुरा हुन्छ, भित्र गएर।